गुड मर्निङ, सत श्री अकाल। म गणेश भट्टराई तपाईहरूलाई पनि आज पाई नेटवर्कको बारेमा एउटा यस्तो खालको न्युज लिएर आएको छु जुन न्युज तपाईहरूलाई एकदमै हर्षोल्लासित गर्नेछ। यहाँ मैले लिएर आएको टपिक जुन छ, आज एउटा मात्रै टपिकको स्क्रिन बनाउने छु, भिडियो सानो हुनेछ। आशा छ यो तपाईहरूलाई एकदमै काम लाग्ने हुन सक्छ। आज म कुरा गर्न गइरहेको छु केवाइसी अपडेटको बारेमा। केवाइसी अपडेट के हो? धेरैजनाको भएको छ डबल केवाइसी, एउटै दुईटा भेरिफिकेसन हुन सक्दैन, किनकि एउटा अपडेट भइसकेको छ भने अर्को यदि गर्छु भन्नुभयो भने चाहिँ यो हुन सक्दैन। आज म यसैको विषयमा कुराकानी गर्नलाई र तपाईहरूलाई स्क्रिन सेयरमा यो प्रब्लम आइहाल्यो भने केवाइसी अपडेट भएको छैन, नाम गलत तपाईँले सुरुमा गर्नुभएको छ, यसलाई कसरी अपिल गर्ने, कसरी रिक्वेस्ट गर्ने, के टाइप गरेर तिनीहरूलाई सेन्ड गर्ने र त्यसपछि तिनीहरूले के रिजल्ट दिन्छ भन्ने बारेमा फुल भिडियो तपाईहरूलाई स्क्रिनसट र मेरो भोइसद्वारा प्रस्तुत गर्नेछु। अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस्। पाईको एभ्री डेको अपडेट म यसै टाइममा तपाईहरूलाई एभ्री डे दिने गर्नेछु। अब ढिलाइ नगरिकन सुरु गरौँ भिडियोतर्फ। हर भिडियोमा जस्तै आज पनि तपाईहरूलाई म मेरो स्क्रिन सेयरमा आइसकेको छु र आज चाहिँ तपाईको प्रब्लमलाई सल्भ गर्ने पुरा कोसिस गर्नेछु। स्क्रिन सेयरमा माथिपट्टि देख्न सक्नुहुन्छ मेन नेट चेकलिस्ट आएको होला तपाईहरूको। मेरो चाहिँ 179 डेज बाँकी छ अब हुनको लागि, योभन्दा पहिले नै मैले गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईहरूको पनि यस्तै कम्प्लिट भइसकेको होला, नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5, नम्बर 6, नम्बर 7 पनि भइसक्यो होला। नम्बर 8 मा चाहिँ सबमिट गरेको केवाइसी एप्लिकेसनलाई उनीहरूले रिजेक्ट गर्छ। किनकि कसरी रिजेक्ट गरिदिन्छ भने जसको नाम गलत भएको हुन्छ, जसको फेसबुकबाट खोल्दा चाहिँ तपाईको फेसबुकमा नाम अलग थियो र तपाईले नाम चाहिँ टाइप अलग गर्नुभयो र तपाईले सबमिट गरेको डकुमेन्ट्स चाहिँ अलग भयो भने चाहिँ यस्तो अवस्थामा उनीहरूले रिजेक्ट गर्ने अभियसली त्यो जसले पनि गर्ने गर्छ, त त्यो थाहा नभएर गरेको मिस्टेक हुन सक्छ भनेर चाहिँ यहाँ चाहिँ अपिल गर्न सकिन्छ। तपाईहरू माथिपट्टि देख्न सक्नुहुन्छ I need हेल्पमा मैले यसमध्येमा पनि पहिले पनि भिडियो बनाइसकेको थिएँ यी 9वटा प्रोसेसको बारेमा। यो चाहिँ सातौं प्रोसेस रहेको छ। यो एकदमै काम लाग्छ, त्यसैले भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला र यो भिडियो हेर्दै गर्दा तपाईहरूमा भएको प्रब्लमलाई सल्भ गर्न सक्नु। I need हेल्पको भित्र गइसकेपछि त्यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ धेरै प्रकारका हुन्छन्, जस्तै create the wallet, my account security गरी त्यहाँ धेरै प्रकारका हुन्छन्। मैले चाहिँ यहाँ तपाईहरूलाई अपिलमा गएर के अपिल गर्ने त भन्ने बारेमा बताउँछु, किनकि मेरो चाहिँ नाम अलग थियो र मैले जो सबमिट गरेको डकुमेन्ट्स थियो त्यो चाहिँ अलग भएको थियो, त्यो मेरो मिस। अब यहाँ गएर चाहिँ उनीहरूलाई रिक्वेस्ट पठाउनु पर्ने हुन्छ। जस्तै अपिलमा जाने, त्यहाँ तपाईहरूलाई चुज गर्नेपट्टि नेक्स्टमा देखेको छ, अझ स्टेपमा चाहिँ तपाईहरूले चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ फर्स्टलाई चुज गरेको छु किनकि मेरो त्यसैको सिमिल्यारिटी रिभ्यू छ। अब त्यहाँ चाहिँ के लेख्ने त भन्ने बारेमा तपाईहरूलाई म यहाँ लेखेर देखाउनु भन्दा पनि तपाईहरूलाई मेरो लिङ्कको डिस्क्रिप्सनमा तलपट्टि गएर हेर्नुहोला, त्यहाँ चाहिँ मैले कसरी राइट गर्ने भन्ने बारेमा फुल भिडियो फुल राइटिङ तपाईहरूलाई भिडियोको तलपट्टि लेखेर पठाइदिएको छु। त्यहाँबाट तपाईहरूले कपी गरेर यहाँ आएर त्यसलाई पेस्ट गरेर त्यो सेम प्रब्लमलाई थोरै यताउता चेन्ज गरेर कन्फर्म गर्न सक्नुहुन्छ। यति गरिसकेपछि पाईको टिमले तपाईलाई 1-2 दिनभित्रमा तपाईको त्यसको कन्फर्मेसन पठाउँछ। त्यसपछि तपाईहरू त्यो 8 नम्बरको पाईको चेकलिस्टलाई सच्याउन सक्नुहुन्छ। आशा गर्छु यतिन्जेलसम्म तपाईहरूले भिडियोलाई लास्टसम्म हेरेर केही सिक्नु भएको होला र कसरी अपिल गर्ने हो भन्ने बारेमा पनि सिक्नु भएको होला। तपाईसँग केही जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्न सक्नुहुन्छ, त्यही कमेन्ट्सको आधारमा म भिडियो बनाउने छु र तपाईहरूलाई सजिलो हुनका लागि। ल तपाईहरूले यदि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। यही समय यही डेटबाटै तपाईहरूले पाईको अपडेट पाउनुहुनेछ एभ्री डे।